म कैले सासूलाई जन्म दिने आमाको दर्जा दिँदै दिन्न। सासू हो, कर्तव्य पुरा गर्नुपर्छ, तर आमाको अधिकार कैले नदेऊ, हुँदै हुँदैन, कहाँ हुन्छ र? आमालाई हरेक चिज सन्तानको मुहारबाट थाहा हुन्छ। सासूलाई चित्त फुटाएर आँखाबाट धर धर आँसु झारेर जब त्यो मुहार मलिन हुन्छ अनि आत्मा सन्तुष्टि मिल्ने गर्छ। सासूलाई काम गरेर कहिल्यै चित्त बुझाउन सकिँदैन। आमालाई काम नगरे पनि खुसी हुन्छन्। सासूलाई बुहारीले खाएको लाएको हरेक चिजदेखि रिस उठ्छ। आमालाई आफ्नी छोरीले खाएको देखेर खुसी लाग्छ, लाएको देखेर आत्मा सन्तुष्टि हुन्छ। कतै पनि सासु आमा हुनै सक्दैन नि महोदय।
कसले भन्यो सासु आमा र जन्म दिने आमा बराबर हुन्छ भनेर? जसले भन्यो उसको मुखमा झोसिदेऊ न, कहिले हुँदैन। जन्म दिने आमा आमै हुन्। जसो गरे पनि, छोराछोरीले कराए पनि, हप्काए पनि, बाजे पनि उनको लागि संसारकै प्यारो हो। तर एक सासूलाई सही कुरा, सत्य कुरा सजेस्ट गरौँ भने पनि थुतुनी छुच्ची हुन्छ। छोरीले एउटै कुरा नसहिकन एउटा सिन्को नभाँच्दा पनि जन्म दिने आमाको लागि संसारै प्यारो हुन्छ। तर सासूको लागि मिसिन जस्तै पेलिरहँदा पनि कहिले देख्दैनन्। न बुहारीले हिँडेको मनपर्छ, न खाएको मनपर्छ, न केही भनेको मनपर्छ, न खुलेर हाँसेको मनपर्छ, न लाकै मनपर्छ, केही नै मन पर्दैन। तर एक जन्म दिने आमालाई आफ्नो सन्तान केही नगरे पनि संसारकै प्यारो हुन्छ। जसले भन्छ उसलाई माथिदेखि मुनिसम्म लोपादेऊ भाइ बहिनी हो।
सासु र जन्म दिने आमामा कहिले एक हुँदैन क्या। जसले जेसुकै भन्नुहोस्, हुन त छोरीले, एक बुहारीले कहिले सोचेको हुँदैन म मेरो सासूलाई सासू झैँ गर्छु, अर्काकी आमा झैँ गर्छु, लोग्नेको आमा झैँ गर्छु भनेर उसले सोचेको हुँदैन। उसले त म मेरो जन्म दिने आमा सरै मान्छु, मेरी सासूलाई म एउटा आमालाई गर्ने व्यवहार, आमालाई गर्ने हरेक चिज म गर्छु भन्ने सोचेको हुन्छ। र आमा र सासूको सोचै अलग हुन्छ। एक आमाले के सोच्छिन् भने जन्म दिने आमाले मेरो छोरीले जुन मैले भोग्नु पर्यो मेरो घरमा, मेरो सासूबाट होस् चाहे मेरो विवाह गरेर आएका परिवारबाट होस्, जे भोगे नि त्यो मेरो छोरीले लाइफमा कहिले नभोगोस् भन्ने एक जन्म दिने आमाले सोच्छिन्। तर त्यही जन्म दिने आमा जब सासू हुन्छन् अनि उसले सोच्छिन् मैले जस्तो भोगे मेरो बुहारीले त्यस्तै भोग्नुपर्छ, मेरो बुहारीले त्यही भोग्नुपर्छ, मैले जति दुःख यस घरमा पाएँ यसले पनि त्यही दुःख पाउनुपर्छ। ऊ श्रीमानबाट अझै पीडित छ भने मेरो छोराले माया गरेर भएन क्या, उसले पनि मैले मेरो श्रीमानले झैँ दुःख पाउनु पर्यो, मेरो श्रीमानले दिएको दुःख यसले पनि त्यस्तै भोग्न पर्यो भन्ने हुन्छ क्या। त्यही भएर जन्म दिने आमा र सासु आमामा सोचै फरक हुन्छ। त्यस कारणले सासु आमा जिन्दगीमा जन्म दिने आमा हुन सक्दैन। त्यही जन्म दिने आमा आफ्नो सन्तानको लागि त्यस्तो सोच्छ अनि अर्काको छोरीको लागि त्यो सोच्छ, अनि कसरी हुन्छ त आफ्नोपन महोदय?
मलाई त बुहारीले धर धर रुवाई, यस्तो दुःख पीडामा पनि फर्केर हेरिन, मेरी जस्ती राक्षसनी बुहारी त कसैको पनि नहोस् भन्दै ठाडो हात लाउँदै सराप्ने सासु आमा। आफूले ऊ बेलामा गरेको मती बिर्सेको, बुहारीलाई सासै फेरेर बाँच्नै नदिएको बिर्सेको, बुहारीलाई मुटु फुट्ने गरी लाएको वचन बिर्सेको, उसका त कमी कमजोरी निकाली निकाली वचनले छुरा झैँ प्रहार गर्यो। ऊ बेलामा तिम्रो बल पैसा पैसा हुन्जेल, तिम्री छोरी साथमा हुन्जेल गर्यौ गर्यौ, षड्यन्त्रकारी भएर बुहारीलाई कति षड्यन्त्र रच्यौ, बुहारीलाई कसरी बाँच्नै नसक्ने बनायौ, बुहारीलाई कसरी सासै फेर्न नसक्ने बनायौ। आज आएर त्यही बुहारीले हेरिन गरिन भन्न लाज लाग्दैन? तिम्रो पनि मुटु छ, बुहारीको पनि मुटु छ, तिमीलाई पनि चित्त दुख्छ भने बुहारीलाई पनि चित्त।
कसले भन्यो सासु आमा र जन्म दिने आमा एउटै हुन्छ भनेर? जसले भन्यो उसलाई मेरो अगाडि ल्याओ। सासूले जिन्दगीमा चेनले सास फेर्न दिँदैनन्। जन्म दिने आमाको अगाडि संसारको सबैभन्दा दुःख कष्ट पनि पोख्न सकिन्छ।
छोरीको अनुहार हेरेर सारा दुःख आमाले बुझ्छिन्। सासूले जिन्दगीभर बुहारीलाई दुःख दिन मात्रै खोज्छिन्। आमा संसारकै प्यारी हुन्, आफ्नो छोरीले आँखाको नानी सोच्छिन् अनि सासूले बुहारीलाई आँखाको कसिङ्गर सोच्ने गर्छन्। कसले भनौँ सासू र जन्मदिने आमा एउटै हुन्छ भनेर।
बन्नु छैन अब मलाई कसैको पनि खास। तिमीहरूलाई काम पर्दा, तिमीहरूलाई चाहिँदा मात्रैको सम्बन्ध रहेछु म। अब मलाई न कसैको खास हुनु छ, न कसैको आत्मीय हुनु छ। स्वार्थका सम्बन्ध मात्रै हौ तिमीहरू। काम सकिएपछि बकवास सोच्ने गर्छौ। चाहिँदैन तिमीहरू जस्तो दही चिउरे छेपारो जस्तो रङ फेर्ने व्यक्तिहरू। हुनु छैन मलाई तिमीहरूको प्यारो, हुनु छैन मलाई तिमीहरूको नजिकको मान्छे। छि।